नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। आज थप 4 गरी हालसम्म कोरोनाबाट नेपालमा 383 जनाको मृत्यु। आज 1246 संक्रमित थपिँदा 1243 जना डिस्चार्ज। संक्रमितको संख्या 59,573 पुग्दा 42,949 जना डिस्चार्ज। बिहिबारसम्म PCR विधिबाट 8,82,915 जनाको कोरोना परीक्षण। देशभर 16,241 आइसोलेसनमा रहँदा 7,883 क्वारेन्टिनमा। प्रदेश 1 को प्रदेशसभा भवन विराटनगरमै बन्ने निश्चित। 6 महिनाभित्र निर्माण सम्पन्न गर्ने गरी नवनिर्मित भवनको आज शिलान्यास। भवनको शिलान्यासले प्रदेशसभाको स्थायी संरचना कहाँ रहने भन्ने अन्यलता हटेको सभामुख प्रदीप कुमार भण्डारीको भनाई। कोरोना संक्रमणको जोखिमका कारण लामो समयदेखि बन्द रहेका लामो तथा मध्यम दूरीका सवारी साधन आजबाट सञ्चालनमा। स्वास्थ्य सावधानीका उपाय पालना गरे नगरेको अनुगमन गर्न ठाउँ ठाउँमा चेकिङ। नेपाल भारत सम्बन्धलाई थप सुदृढ बनाउन उत्सुक रहेको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भनाई। सीमा विवादका कारण सम्बन्ध असहज रहेका बेला प्रधानमन्त्री ओलीले मोदीलाई जन्मदिनको शुभकामना दिएपछि सम्बन्ध केही सहज बन्दै गएको संकेत। निर्वाचनमा पराजित नेकपा उपाध्यक्ष वामदेव गौतम राष्ट्रसभा सदस्यमा नियुक्त। गौतमद्वारा आजै शपथ ग्रहण। राष्ट्रसभाको गरिमा र प्रतिष्ठा गिराउने काम नगर्ने गौतमको प्रतिबद्धता। 6 महिनासम्मको लकडाउनले मुलुकको अर्थतन्त्र डुब्न थालेकाले निषेधाज्ञा हटाइएको परराष्ट्र मन्त्री प्रदीप गेवालीको भनाई। सामाजिक दूरी कायम गरी हरेक गतिविधि सञ्चालन गरी जोगिएर काम गर्न सर्वसाधारणलाई आग्रह। 50% यात्रु बोकेर उडान गर्न दिने सरकारको निर्णय व्यवहारिक नभएको वायुसेवा सञ्चालक संघ नेपालको भनाई। संकटको बेला यात्रुबाट 50% थप भाडा लिनु न्यायोचित नभएको उल्लेख। बाढी पहिरोको उच्च जोखिममा रहेका बस्तीहरूको स्थानान्तरण र पुनर्निर्माणका लागि 10 दिनभित्र कार्यविधि तयार गरिने। भूकम्पपछिको पुनर्निर्माणको अनुभवलाई आधार मान्दै बस्ती व्यवस्थापनका लागि सरकारवालाहरूबीच छलफल। पछिल्लो समय मुलुकका विभिन्न जिल्लाका प्रहरी हिरासतमा भएका व्यक्तिहरूको मृत्युबारे अध्ययन गर्न प्रतिनिधि सभाको कानून समितिद्वारा उपसमिति गठन। हत्या वा कसरी गैरन्यायिक हत्या भयो भन्ने सम्बन्धमा अध्ययन रिपोर्ट छिटोभन्दा छिटो बुझाउन उपसमितिलाई निर्देशन। गण्डकी प्रदेशमा कोरोना भाइरस संक्रमणसँगै डेंगू र स्क्रब टाइफसको संक्रमण समेत बढ्दो। गत वर्षको पुस 16 गतेदेखि भदौ 31 गतेसम्म प्रदेशमा 105 डेंगी र 54 स्क्रब टाइफसका बिरामी फेला परेको प्रदेश स्वास्थ्य निर्देशनालयको तथ्याङ्क। तोकिएको मूल्य नदिएकाले असारको पहिलो सातादेखि आन्दोलनमा रहेका चिया किसानले अझै मूल्य पाएनन्। कानूनमा तोकिएकै मूल्य 40 रुपैयाँ प्रति किलो नपाउँदा किसान अलमलमा। उद्योगीले आफूहरूको गुनासो नसुनेकोमा दुखी। कञ्चनपुरमा सडक दुर्घटनामा परी घाइते भएका राष्ट्रिय क्रिकेट टिमका खेलाडी ललित सिंह भण्डारीको आज सफल शल्यक्रिया। ललितको उपचारका लागि पछिल्लो समय सीप्यानद्वारा आर्थिक सङ्कलन गर्दै। कोरोना खोपको परीक्षणमा सहभागी बिरामी हुनुको कारण कोभिड-19 खोप नभएर अरू कारण पनि हुन सक्ने अक्सफोर्ड विश्वविद्यालयको भनाई। खोप परीक्षण हाल अमेरिका बाहेक ब्रिटेन, ब्राजिल र दक्षिण अफ्रिकामा जारी। र कोरोना महामारीका कारण हालसम्म विश्वभर संक्रमित हुनेहरूको संख्या 3 करोड नाघ्यो। कुल संक्रमित मध्ये 2 करोड 18 लाख बढी निको हुँदा 9,45,000 बढी संक्रमितको मृत्यु। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।